रौ ली छ्यौ, रौ ली छ्यौ, रौ ली छ्यौ, रौ ली छ्यौ चीनमा विकसित भएको नयाँ खेलकुद। विश्वको दोस्रो ठूलो अर्थतन्त्र बनेको चीन यतिखेर आविष्कार र सिर्जनामा पनि अब्बल बन्दै गइरहेको छ। बाह्य दुनियाँमा प्रतिस्पर्धी मुलुक बन्नका लागि प्रयास गरिरहेको चीनले आन्तरिक रूपमा अन्वेषण र आविष्कारका कुराहरूलाई पनि उत्तिकै प्रोत्साहन गरिरहेको देखिन्छ। यसैकारण चीनमा परम्पराहरू पनि निकै घनीभूत रूपमा विकसित भइरहेका छन्। सानै उमेरदेखि विद्यार्थीहरूलाई अन्वेषणका कुराहरूमा प्रोत्साहित गर्ने नीतिले चिनिया नयाँ पुस्ता आविष्कारको क्षेत्रमा दिन प्रतिदिन अघि बढ्दै गएको छ। अनुसन्धानबाट निस्किएका नतिजाहरूलाई पुनः व्याख्या गरेपछि त्यसलाई प्रचलनमा ल्याउने एउटा वैज्ञानिक ढङ्गको शिक्षा पद्धति चीनमा विकसित भएको छ। त्यसकै एउटा नमुना मान्न सकिन्छ चीनमा हालसालै विकसित भइरहेको रौ ली छ्यौ नामक एउटा खेलकुद। अब हेरौँ नयाँ आविष्कृत खेलकुदका केही दृश्यहरू। यो रौ ली छ्यौको उत्पत्ति भएको धेरै भएको छैन, तर यसले अङ्गीकार गरेको मानसिक तथा शारीरिक समृद्धिको विषयले चिनियाको मन त जितेको छ भने क्रमशः यो विदेशतिर पनि फैलिन थालेको छ।
हुन सक्छ कुनै दिन यस्तो खेलकुद नेपालमा पनि भित्रिनेछ। थाइची रौली छेउ नाम दिइएको यस किसिमको खेलकुदमा नाचगान पनि हुन्छ, शारीरिक गतिशीलता हुन्छ र रमाउँदा रमाउँदै ध्यानात्मक शैली पनि अन्तर्निहित हुन्छ। सारमा भन्नुपर्दा यो ब्याडमिन्टनकै एउटा परिष्कृत रूप हो। यसमा प्रयोग हुने उपकरण ब्याडमिन्टनकै जस्तो भए पनि यसले चिनिया मौलिकतालाई अङ्गीकार गरेको छ। रौली छेउमा ब्याडमिन्टनले बललाई बिस्तारै हुर्याउँछ, तर ब्याडमिन्टनमा ड्याङ्की ड्याङ हानिन्छ, त्यसमा जतिसक्दो बल लगाएर जोडतोडले हान्ने गरिन्छ। तर रौली छेउमा शक्ति र शारीरिक सन्तुलनको ठूलो भूमिका हुन्छ। हेर्दा त मानिस थाकेको जस्तो देखिँदैन, तर 5-7 मिनटमा खेल्दा खेल्दै असिन पसिनो हुन सकिन्छ। हेर्दाखेरि नरम खेल तर शारीरिक रूपमा बलियो खेल हो। यसमा कता कता योगको जस्तो शैली पनि मिसिएको हुन्छ। शारीरिक लचकता, मानसिक शान्ति र ध्यानमग्न हुने तरिका यसमा समावेश छ।
गरी बुढापाको पुस्ताले मन पराउने खेल बनेको छ चीनमा। धेरै विद्यार्थी र महिलाहरू जो खेलकुदमा संलग्न भइरहन चाहन्छन् उनीहरूमा यो खेलकुद निकै लोकप्रिय देखिएको छ। यो र्याकेट हेर्दा चाहिँ ब्याडमिन्टन जस्तो देखिन्छ, जाली हुँदैन तर रबरको पातलो कपडा जस्तो हुन्छ। बल पनि टेनिस बल जस्तो हुन्छ तर यो नरम हुन्छ र यसलाई खेल्ने मान्छेको शरीर पनि रबर जस्तै लचिलो हुन जान्छ।
这是荷兰的吧？
थाइची रौ ली छ्यौ यसको आविष्कार पाइरोङ नामक व्यक्तिले गरेका हुन्, त्यसकारण यसको सर्वाधिकार पनि पाइरोङ भन्ने व्यक्तिमै निहित छ। यो थाइची रौ ली छ्यौको सिर्जना समूहमा ली च्यानखाङ, चाङलु, छङमिङपो, ली स्याओपिन लगायतका व्यक्तिहरू छन्।
शान्सी फाइनान्सियल युनिभर्सिटीमा यो खेलकुदको उत्पत्ति भएको हो। सन् 1991मा यो खेलकुद विकसित भएको हो। शान्सी चिन्थोङ हेल्थ स्कुलका एसोसिएट प्रोफेसर पाइरो, जसले ग्रेजुएट गरेका थिए Department of Physical Education of Shaanxi युनिभर्सिटीबाट, उनकै नेतृत्वमा यो खेलकुदको आविष्कार भएको हो। सन् 1991मा पाइरोङले थालेको यो खेलकुद बेजिङ लगायत चीनका विभिन्न ठूला सहरमा आयोजना भएको छ। त्यस पछाडि यो चीनका विभिन्न ठाउँमा निकै लोकप्रिय खेलकुदको रूपमा विकसित हुँदै गएको छ। आविष्कारको दुनियाँमा चिनियाहरूको क्षमता यसबाट पनि प्रस्तुत भएको छ। धेरै सर्वसाधारण चिनियाको विचारमा आवश्यकताको समयमा उत्पन्न भएको एउटा खेलकुद हो रौली छ्यौ। यसमा चिनिया परम्परागत थाइची संस्कृतिको सम्मिश्रण छ। योग गर्न नचाहनेहरूका लागि शारीरिक लचकता अपनाउन, रणनीतिक सोच विचार गर्न, एकैचोटि शरीर चलाउन र ध्यान विचार गर्नको लागि थाइची रौली छ्यौ सबैभन्दा उपयुक्त गन्तव्य हो। यो खेल खेल्नाले घाँटी, पाखुरा, खुट्टालाई सन्तुलित बनाउँछ, चलायमान बनाउँछ, शरीरलाई पनि केन्द्रीय नसा प्रणालीलाई पनि मजबुत गराउँछ, शारीरिक अङ्गहरूलाई गतिशील बनाउँछ। यसबाट मानिस शारीरिक लाभ प्राप्त गर्न सक्छ। 5 मिनटभन्दा माथि खेल्न थालेपछि मानिस स्वस्थ हुने गरी पसिना निस्किन थाल्दछ। अब एकछिन चर्चा गरौँ खेलकुद विकासका केही चरणहरू। सन् 1991मा रौली छेउ खेलकुदको परिकल्पनाले पूर्णता पायो। त्यस पछाडि यसमा परिमार्जन गर्ने कामहरू सम्पन्न भए। जब यसका नियम र खेलकुदको वैज्ञानिक फाइदाहरू विचार गरियो तब यसलाई व्यापक बनाउँदै लगियो। यसै क्रममा सन् 2002 डिसेम्बरमा प्रथम राष्ट्रिय खेलकुद बेजिङमा आयोजना भयो, जसमा अद्वैती र पाका गरेर 500 भन्दा बढीको सहभागिता थियो। सन् 2003मा दोस्रो राष्ट्रिय खेलकुद साङ्घाईमा आयोजित भयो, जहाँ 900 जना सहभागी थिए। त्यसै गरी 2008मा 7वटा राष्ट्रिय खेलकुद प्रतियोगिताहरू आयोजना भए र अहिले यो खेलकुदको रूपमा विकसित भइरहेको छ। चीनले आफ्नो संस्कृतिको सफ्ट पावर
这女的太帅了，
चीनले आफ्नो संस्कृतिको सफ्टपावर विश्वमाझ पुर्याउन पनि प्रयास गरिरहेको छ। त्यसैले चीनमा भित्रिने विदेशीहरूलाई पनि यो खेलकुद सिकाउँदै लगिएको छ। त्यति मात्रै नभएर भविष्यमा हुन सक्छ रौली छेउका अन्तर्राष्ट्रिय प्रतियोगिताहरू पनि आयोजना हुनेछन्।
अतः खेलकुदको उद्देश्य शारीरिक स्फूर्ति मात्रै नभएर चिनिया खेलकुदको एउटा आयाम पनि बन्न सक्नेछ। जसरी अहिले चिनिया मार्सल आर्ट्स लगायतका खेलकुदहरू ओलम्पिकमा राखिएका छन्। चिनिया खेलकुद यसैगरी समृद्ध बन्दै जानेछ भने विश्व भाइचाराको एउटा प्रतीकको रूपमा पनि रौ ली छ्यौको विकास नहोला भन्न सकिँदैन। खेलकुदले वास्तवमा विश्वव्यापी भाइचाराको भावना विकसित गर्दछ। हेर्दै जाउँ यो रौ ली छ्यौको यात्रा कहाँसम्म पुग्छ।